मोस्ट इम्पोर्टेन्ट भनेको उहाँको परिवार पुनर्मिलन गराउनु हो।
गाउँदेखि
मेन गाडी भएकोसम्म
हिँड्यो नि, निकै हिँड्यो नि। अब राति आइपुग्यो बेलुकाखेर त्यस्तै भएन, थुप्रै हिँडेर आयो नि।
हुन त सानो मान्छे थाहा पाउनु पनि भएन होला, अब कति हिँड्नु हो भन्ने कुरा थाहा नै हुँदैन होइन।
राति त चढेको जिप चढेर त्यहाँबाट नि हिँडेर, त्यहाँबाट जिप चढेर आएर फेरि अनि पछि पो बसमा चढेको।
पोखरातिर कुन आधारले खोज्नु जानुभयो त्यहाँ?
म त्यो बेनी बजार भन्थ्यो खोला, अनि त्यो बजार भयो भने चाहिँ पत्ता लगाउँछु भनेर चाहिँ अलिअलि थाहा हुन्छ होला भनेर चाहिँ त्यो पनि उनीहरूलाई सोद्धाखेरि पहाड यस्तो यस्तो छ भनेर चाहिँ भन्दाखेरि त्यही भएर चाहिँ खोज्नु गएको कि।
तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, उहाँले भनेको ठाउँ राईगाउँसम्म यो भिडियो पुऱ्याइदिनु होला। दर्शकबिन, 5-7 वर्ष हुँदा हराएको, करिब 35 वर्ष अगाडि हराएको व्यक्ति भेटियो। दर्शकबिन नमस्कार, म बिक लिम्बू। यतिखेर तपाईँले देखिरहनु भएको छ, चिन्नु नै भयो होला, उहाँ हुनुहुन्छ राजकुमार राई। उहाँले भनेअनुसार उहाँ 5-7 वर्षको हुँदाखेरि मोरङको उर्लाबारी मङ्गलबारेमा बसबाट आमासँग आउँदाखेरि झर्नु भएको रहेछ र उहाँ बाटैमा चाहिँ अलपत्र परिसके पछाडि आमा पनि छुट्नुभयो, त्यस पछाडि घर परिवार सबै छुट्यो। आज उहाँ करिब करिब यो जीवनकालको बिच मध्य भागमा आइपुग्दाखेरि उहाँले अब पुनः एकपटक म मर्नुभन्दा अगाडि आमा बाउ, आफ्नो दाजु दिदी भाइ सबैलाई भेट्न पाए हुन्थ्यो कि भन्ने आशाले यतिखेर मिडिया सामु आउनु भएको छ। दर्शकबिन, एउटा कृपया सहयोग गर्नुहोला, यो सहयोग गर्नुहोला कि यो भिडियोलाई उहाँको परिवारसम्म पुर्याउनुहोला। उहाँले जुन जुन कुरा भन्नुहुन्छ, जहाँ जहाँको ठाउँ भन्नुहुन्छ, कृपया त्यो ठाउँसम्म पुर्याउने एउटा सानो सहयोग अनिवार्य गर्नुहोला। तपाईँले सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको परिवारसँग भेट हुनेछ भन्ने हामीलाई आशा लागेको छ। हामी सुरु गरौँ आजको भिडियो। नमस्ते,
हजुर नमस्ते,
हजुरको नाम?
म राजकुमार राई।
हुन त तपाईँलाई अब धेरै तपाईँको भिडियो हेरिसक्नुभयो, सबैले चिनिसक्नु भएको छ होइन।
हजुर
अब मैले सोध्नुपर्ने कुराहरू केही पनि खासै त छैन, तर धेरैजनाले हामीले भिडियो अपलोड गऱ्यौँ होइन, त्यहाँनिर चाहिँ के भन्यो भने तपाईँलाई नाटक गर्यो भनेर भन्नुभयो होइन।
हजुर।
नाटक गर्नुभएको हो तपाईँले?
कहाँ हुनु नि, नाटक होइन नि, अब यो त रेली नै हो नि। अब कहाँ कताबाट नाटक गर्नु नि, साँच्चीको घटना हो। त्यही भएर यहाँ अलि केही हुन्छ कि भनेर त यहाँ तपाईँहरूसँग ऊ भन्नु भनेर आएको म काठमाडौँदेखि हजुरहरूलाई खोज्दै खोज्दै। अनि अब भेटेर चाहिँ अब एक दुईवटा कुरा अब यसो गरौँ भनेर चाहिँ भएको भएर अस्तितिर हजुरहरूले गरेको अरूको त्यो समीरहरूहरूको गरेको त्यो देखियो। अनि त्यही भएर हाम्रो मेरो फुचेको आमाले पनि ल यसो यसो गरौँ भनेर भएको भएर त यहाँ आएको हजुरहरूलाई भेट्दै।
अनि यत्रो दिनसम्म तपाईँले खोज्ने प्रयास गर्नु भएन आफ्नो आमा बुबा दाजुभाइ दिदीबहिनी कहिले खोज्ने प्रयास गर्नु भएन?
म बिहे गर्नुभन्दा अगाडि त खोज्नु गएको नि, कति ठाउँ गएँ कति ठाउँ गएँ नि।
कहाँ कहाँ जानुभयो?
यता लमजुङ साइड पनि गएँ, यो गोर्खा साइड गएँ म, अनि यो कालीकोटभन्दा अलिकति पर के हो भन्छ, बझाङ भने कि के हो त्यो उसम्म पनि पुगेको। यता पूर्वतिर चाहिँ गइएन खासै।
पूर्वतिर चाहिँ खोज्नु भएन,
हजुर। अनि यहाँ उसम्म गएको छु, भोजपुरसम्म।
भोजपुरसम्म?
हजुर,
भोजपुरको कहाँसम्म पुग्नुभयो?
भोजपुर बजारभन्दा अलिकति माथि हजुरको यो नरदेवी हनुमान ढोका छ नि, नरदेवी, नरदेवीमा चाहिँ यो के भन्छ विश्वकर्मै हो, सुन पसल भएको उहाँहरू चाहिँ उतैको रहेछ। अनि अहिले पनि उहीँ हुन्छ उनीहरू, पसल सुन पसल छ हो।
ए
उहाँहरूसँग चाहिँ उतातिर पनि त्यस्तो छ कि सोल्टी भनेर भन्दाखेरि एकचोटि हेरौँ न बात थाहा हुन्छ कि भनेर उहाँसँग गएको चाहिँ एउटा दसैँको बेलामा, दसैँ पनि उतै मानेर आएको उनीहरूकै गाउँतिर, त्यहाँ पुगेर पनि आएछ। अनि त्यहाँ पनि भएन। अनि अब त्यति पहिला पहिला त त्यस्तो ऊ पनि थिएन हामीसँग, मोबाइल सोबाइल यस्तो यस्तो ऊ पनि थिएन, कहाँ खोजौँ के गरौँ गरौँ भनेर चाहिँ अनि त्यहाँदेखि म चाहिँ चुप लाएर बसेँ।
होइन, तपाईँ कुन क्लु कुन आधारले चाहिँ त्यतातिर खोज्नु जानुभयो? भोजपुरतिर, बझाङतिर, लमजुङतिर, अनि कहाँ जानुभयो अरे पोखरातिर, कुन आधारले खोज्नु जानुभयो त्यहाँ?
म त्यो बेनी बजार भन्थ्यो खोला, अनि त्यो बजार भयो भने चाहिँ पत्ता लगाउँछु भनेर चाहिँ अलिअलि थाहा हुन्छ होला भनेर चाहिँ त्यो पनि उनीहरूलाई सोद्धाखेरि पहाड यस्तो यस्तो छ भनेर चाहिँ भन्दाखेरि त्यही भएर चाहिँ खोज्नु गएको कि। त्यो छेउछाउ पुग्यो भने त
भोजपुरमा पनि बेनी रहेछ भन्ने कुरा थाहा पाउनुभयो?
त्यतातिर पनि हो, त्यस्तै त्यस्तै कुरा सुने कि अनि र गएको।
ए खोला छ उयो छ भनेर।
हजुर, अनि त्योभन्दा माथि माथि भनेको त अब त्यहाँभन्दा माथि भनेको त गाडी साडी त छैन भनेको सुने कि, त्यहाँसम्म पुगेर घुमेर आएको।
पोखरा पनि जानुभयो? पक्कै पनि दर्शकवृन्द, उहाँ हराएको समयमा सायद भोजपुरतिर उहाँले भने जस्तो गाडी पुगेको थिएन होला र लमजुङ पनि सायद पुगेको थियो कि थिएन। कति बेर हिँडेर पो झर्नुभयो अरे गाउँदेखि तलसम्म,
गाउँदेखि
मेन गाडी भएकोसम्म।
हिँड्यो नि, निकै हिँड्यो नि। अब राति आइपुग्यो बेलुकाखेर त्यस्तै उ भयो होला, थुप्रै हिँडेर आयो नि।
हुन त सानो मान्छे थाहा पाउनु पनि भएन होला, अब कति हिँड्नुभयो भन्ने कुरा थाहा नै हुँदैन होइन?
राति त चढेको जिप चढेर त्यहाँबाट नि हिँडेर, त्यहाँबाट जिप चढेर आएर फेरि अनि पछि पो बसमा चढेको।
हो,
त्योहरू चाहिँ थाहा छ मलाई।
त्यति चाहिँ याद छ।
हजुर, त्यति चाहिँ याद छ।
तर धेरैले भने नि एउटा सानो 5 वर्षको बच्चालाई यति धेरै कुरा याद आउँदैन, तपाईँलाई कसरी याद भयो?
हजुर,
त्यो बच्चा नि, बच्चालाई 5 वर्षको बच्चालाई यति धेरै कुरा यादै आउन सक्दैन, यो होइन यो नाटक हो, प्रपञ्च हो भनेर भन्यो नि त।
होइन नि, मलाई त्यति त कण्ठै छ नि पहिल्यैदेखि। अब कति त बिर्सियो होला, अलिअलि त मलाई त्यतिहरू त याद छ नि।
तपाईँले एक्ज्याक्ट 5 वर्षकै हुनुहुन्थ्यो र?
त्यस्तै थियो होला, म त थिएँ 5-6 वर्ष, अब त्यस्तै होला, त्यस्तै त्यस्तै।
दर्शकबिन, हामी उहाँको फोटो राखिदिएका छौँ, तपाईँलाई हेर्नुहोला, तपाईँहरू अन्दाज आफै गर्नुहोला। उहाँ भेटिँदाखेरिको फोटो जो मोहन दाईको बुवाले चाहिँ खिचेर राख्नु भएको रहेछ, सानोमा यस्तो देखिन्थ्यो भनेर उहाँको पर्समा छ, एकचोटि देखाइदिनु त, उहाँको पर्समै छ अहिले पनि।
हजुर,
उहाँ यहाँ भेटिसके पछाडिको फोटो सायद पुलिस स्टेसनमा दिनुपर्ने थियो होला त्यतिखेर, त्यो होला पनि होइन। ल देखाइदिनुहोस् उता। उहाँ चाहिँ यस्तो देखिनुहुन्थ्यो त्यो बेला, जब उहाँ मोरङमा आउनुभयो, मोरङमा आइसके पछाडि यो खालको हुनुहुन्थ्यो उहाँ। भनेपछि यो फोटो हेर्दा चाहिँ मलाई चाहिँ खासै 5 वर्षभन्दा ठुलो हो जस्तो चाहिँ लागेन। ल भयो, धन्यवाद। तपाईँ र दिदीको उमेरमा कतिको डिफ्रेन्स छ, ठुलो सानो?
मभन्दा अहिले सोद्धाखेरि यसो विचार गर्दाखेरि त मभन्दा त्यही 8-9 वर्ष होला।
सोच्दा जेठो?
अहिले अचेल चाहिँ म यसो सम्झिँदाखेरि सबभन्दा जेठो त दाइ, त्यही लाटा दाइ जेठो, त्यसपछि दिदी, दिदीपछि म, मभन्दा पछाडि चाहिँ भाइ।
सबभन्दा जेठो चाहिँ दिदी हो, दाजु लाटो दाइ, त्यस पछाडि दिदी, त्यस पछाडि तपाईँ, तपाईँ पछाडि, भनेपछि निकै उमेर ग्यापमा चाहिँ तपाईँको आमा बाउले सन्तान जन्माउनु भएको रहेछ।
अहिले विचार गर्दाखेरि त्यस्तै लाग्छ।
भनेपछि त यसो अन्दाज गर्न सक्नुहुन्छ? हुन त अब तपाईँलाई थोरै धेरै खासै याद भएको त हो भन्दिनँ, तर आमाको याद, आमाको सम्झना, अनुहारहरू के केसम्म याद आउँछ, कस्तो देखिनुहुन्थ्यो, कतिको उचाइ हुनुहुन्थ्यो, कस्तो गौँ गोरो, अब तपाईँ त हेर्दा गोरै हुनुहुन्छ, तपाईँको आमा कतिको गोरो हुनुहुन्थ्यो, के याद छ?
मेरो आमा त बुवाभन्दा सेतो नि, म जस्तै हुन्थ्यो, म जस्तै हुन्थ्यो। अब यो हाम्रो मैले कहिले कहिले त्यो टुँडिखेलतिर हेर्छु कि जाँदाखेरि राई लिम्बूको ऊ हुन्छ नि, त्यो जाँदाखेरि त्यो ढुङ्ग्री बुलाकीहरू त्यो महोत्सव लाग्छ नि, त्यो बेला जाँदाखेरि त्यही सम्झिन्छु म। ढुङ्ग्री बुलाकी लगाएको हुन्छ, अनि म त्यही सोध्छु कि आमा पनि त्यस्तै होला, यस्तै हुन्थ्यो होला भने मेरो हुन्थ्यो भनेर सम्झिन्थेँ कि मैले।
त्यस्तै हुनुहुन्छ होला भन्ने लाग्थ्यो आमा।
हजुर,
अनि अहिले कुनै याद छैन त्यो बेलाको आमाको छेडहरू, आमाले हिँडाएकोहरू, गफ गरेकोहरू कुरा केही याद छैन?
अलिअलि याद आउँछ त्यही। अब मसँग मलाई धेरै माया गर्नुहुन्थ्यो, अब पछि लागेको लागेको गर्थ्यो, त्योहरू याद आउँछ।
आमाको एकदम पछि लाग्नु हुनुहुन्थ्यो है?
अनि अर्को एउटा याद छ हजुरको, त्यो बाख्रा गोठालो आमासँग जाँदाखेरि त्यो यस्तो जङ्गलको पिँडालु हुन्छ नि, वन पिँडालु ठुल्ठुलो हुने, त्यो यत्रो यत्रो पात भएको हो, त्यसको त्यो यत्रो फल्ने रहेछ हो, त्यो खाँदाखेरि कोक्याएर चाहिँ पुरै ऊ भएर तेल र नुन चाहिँ खुवाएको त्यो पनि याद छ कि मलाई आमाले।
भन्नु त। आमाले? ए, अरू तपाईँलाई गाउँठाउँको त्यो नामहरू, साथीभाइहरूको नामहरू, साथीहरू थियो कि थिएन, त्यो याद छ कि छैन?
स्कुलमा हुन्थ्यो अलिअलि, अब म त अलिक चकचकै बढी जस्तो आमाहरूसँगै घरमै हुन्थेँ म, बाहिर जाँदैन थिएँ कि, म बाहिर जाँदै पनि जाँदैन थिएँ, आमाले पनि पठाउँदैन थियो। दिदी हामीहरू घरमै हुन्थ्यो प्रायः जस्तो। अनि कोदोहरू टिप्दा ऊ जाँदाखेरि चाहिँ आमा सँगसँगै हिँड्थेँ कि म।
सुन्नु न, तपाईँ यत्रो वर्ष आफ्नो आफन्त आमाको काख होइन, तपाईँले बाध्यताले अब तपाईँको त्यो कर्मले भनौँ न, तपाईँको भाग्यले तपाईँलाई आमाको काख खोसियो, तपाईँको ऊबाट
हजुर
सम्झेर पीडा त लाग्छ होला नि होइन?
लाग्छ नि। अब खोइ जहिले पनि याद आउँछ। अब घरबाट पनि त्यस्तै कुरा गर्छन्, आमा बुवा खोज्ने गर्नुपर्छ, यहाँ बाबुलाई यस्तो नगरी अब यस्तो यस्तो गर्नुपर्छ, जन्म दर्ता उ गर्दाखेरि गाह्रो हुन्छ, स्कुलमा पनि त्यही भन्छ क्या। अनि त्यही भएर अनि के गर्ने के गर्ने भएर गर्दाखेरि अनि त्यो हजुरहरूलाई देखेर चाहिँ उसमा देखेको भएर त्यो समीरहरूको देखेको भएर चाहिँ आएको। त्यही भएर चाहिँ अनि त्यो कतै ऊ भइहाल्छ कि भनेर अनि तपाईँहरू माथि आएको।
तर यस्तो नि, तपाईँको कुरा सुन्दै गर्दाखेरि नि तपाईँले भन्दा पनि तपाईँको परिवारले गर्दा चाहिँ तपाईँले पो तपाईँलाई खोज्नु लागेको हो कि जस्तो लाग्यो।
मलाई
तपाईँलाई भित्र मनबाट चाहना भएन आमा बाउ खोज्नुपर्छ, मैले मेरो परिवार खोज्नुपर्छ, दाजु छ दिदी छ, खोजिसके पछाडि म।
भएको नि पहिला त अब त्यसरी खोजियो, अब त म त भेट्दिनँ पनि होला जस्तो पनि लाग्यो कि।
तर यो सामाजिक सञ्जालको जमानामा त करिब करिब 5-6 वर्ष भइसक्यो, त्यतिन्जेल चाहिँ तपाईँले खोज्नु भएन, खोज्ने चेष्टा गर्नु भएन?
अनि त्यतिखेर त गरिएन, म पनि कामतिरै उ भएँ।
किन?
पछि पछि पो यस्तो यस्तै कुराहरू कतिजनाको यस्तो यस्तो भन्दाखेरि अनि थाहा भएर चाहिँ ल बा भेटिहाल्छ कि भन्ने पनि आफूलाई पनि लाग्यो।
समस्या आयो त्यस पछाडि समाधान खोज्न थाल्यो होइन?
अनि मेरो श्रीमतीले पनि त्यसै भने कि अब सबैतिर यस्तो यस्तो भन्छ, पछि ऊ हुन्छ, जसरी पनि हामीले उ गर्नुपर्छ भनेर कुरा भएपछि अनि ल त भनेर एकताल गरेर हेरौँ बा भेटिहालिन्छ भनेर चाहिँ अनि तपाईँहरू पछि सोध्दै खोज्दै आएको नि त।
कतिको आशावादी हुनुहुन्छ भेटिन्छ भन्ने?
अरूको हेरेर बा मेरो पनि हुन्छ कि भन्ने आश त लाग्दैछ। अब खोइ कस्तो के हुन्छ,
भगवान देवी देवताप्रति कतिको आस्था छ?
मलाई त अलिअलि त विश्वास लाग्छ।
प्रार्थना पनि गर्नुहुन्छ होला नि त, हे भगवान भेटियोस् भनेर।
ए सम्झिन्छु नि, घरमा देउता ऊ छ, सम्झिन्छु बेला बेला।
के को देउता छ?
हजुर बुद्धहरू शिवको।
के देउता राख्नु भएको छ? बुद्धहरू राख्नु भएको छ?
हजुर
तर तपाईँको अनुहार हेर्दा नि अलिक अगाडि आउनु, गुरुङ गुरुङ देखिनुहुन्छ, कतै गुरुङको सन्तान त होइन, राई राई भन्दै हुनुहुन्छ झुक्किएर।
हजुर को म गुरुङ त होइन नि, म गुरुङै हुँदै होइन।
किन? कसरी होइन?
हजुर
कसरी होइन?
म गुरुङ होइन भन्दाखेरि अनि उहाँ हाम्रो घरमै अब राई कुरै बोल्छ त। अनि
तपाईँको त्यो मानसिक, त्यो मानस पटलमा चाहिँ राई भाषा बसेर चाहिँ बा त्यो राई तपाईँलाई याद भएको हो कि हुनसक्छ नि त, बच्चाको दिमागमा त जे पनि हुनसक्छ होइन?
घरमा त होइन नि, अब बोलाउँदाखेरि नैदेखिको सबै कुराहरू पानी ल्याऊ यस्तो त्यसो गर भन्दाखेरि त अब बेला बेला भनिरहेको छ नि त हामीलाई सानो बेलामा। बरु म पो त्यति साह्रो बोल्दिन्थेँ, तर अलि त आफ्नो जातको त भाषा आइहाल्छ नि।
दिदीले बोल्छ, दिदीले।
हजुर दिदीले बोल्छ बुझ्छ, मलाई आइज यसो गर भनेको मै बुझ्थेँ। अब दिदी त मभन्दा अलिकति ठुलै थियो नि, घरमा पानी सानी ल्याउने यसो त्यसो गरौँ गर्दाखेरि त्यो चाहिँ मलाई याद छ कि।
घर चाहिँ नि अलिक समतल ठाउँमा थियो कि पहाड जस्तो ठाउँमा थियो?
हाम्रो टाढो यस्तै समय जस्तो ठाउँमै थियो।
होइन, यस्तै यस्तै समतल यो तराई भूभाग छ नि, यस्तै हो कि अथवा डाँडा काँडा पहाड?
होइन होइन, अलिकति बाटोभन्दा माथिपट्टि हाम्रो अलिकति टार थियो, अलिकति उतापट्टि खेत थियो, बारी कोठे बारी थियो, हो त्यो बारी, त्योभन्दा माथि चाहिँ फेरि पहाड अलिकति गाउँ जस्तो ठाउँै माथि हो, त्यो धाराभन्दा माथिपट्टि चाहिँ गाउँै हो।
तपाईँको सानोमा हुँदाखेरि त्यो गाउँठाउँमा हुँदाखेरि होइन, मसिनो साथीहरूको नाम थाहा छ तपाईँलाई?
हजुर थाहा छैन मलाई साथीहरू त, म त्यो त खेल्दिनँ थिएँ खासै।
कसैको नाम याद गर्नु त? आफ्नो अर्को डल्ली दिदी पल्ली दिदी हुन्छ नि नामहरू, त्यस्तो थियो के छ?
हजुर।
पक्कै पनि दर्शकबिन, एउटा नेपाली नागरिक नागरिकताविहीन भयो भने त्यसको परिवारमा के कस्तो असर पर्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो। त्यो सँगसँगै अर्को के चेतना पनि हो भने तपाईँको घरमा पनि बालबच्चाहरू छन्, ती बालबच्चाहरूलाई बोली फुट्ने बित्तिकै आफ्नो ठेगानाहरू, नामहरू, सम्पूर्ण कुराहरू सिकाउनुहोस्। कतै उहाँ जस्तै तपाईँको छोराछोरी पनि कतै हराउने त होइन, हरायो भने कमसेकम आफ्नो ठेगानाहरू चाहिँ राम्रोसँग बताउन सकोस् भन्ने चेतना चाहिँ अनिवार्य उहाँको जीवन कहानीबाट हामी पाउन सक्छौँ। तसर्थ तपाईँहरू पनि सचेत हुनुहोला। यतिखेर उहाँले एकदम दुःख पाइरहनु भएको छ, परिवार भेट्नु भएको छैन, नागरिकता छैन। नागरिकता नभइसके पछाडि उहाँको बच्चाले पनि जुन पाउनुपर्ने अधिकारहरू हुन्छ, अब भविष्यमा ऊ ठुलो होला, नानीहरू देश विदेश जानु पर्ला, कमाउनु पर्ला, त्यो हुँदाखेरि नेपाली नागरिकता अनिवार्य आवश्यकता छ। त्यो भएर पनि अहिले उहाँले पहल पनि गरिरहनु भएको छ। हुन त उहाँलाई सबभन्दा ठुलो कुरो उहाँको परिवार भेटिनु ठुलो कुरो, त्यस पछाडि कागज त्योभन्दा पछाडिको प्रक्रिया हो। तर अहिले भनेको उहाँले चाहिँ आफ्नो आफन्त खोजिरहनु भएको छ दर्शकबिन। र तपाईँहरूले कुरा उठाउनु भएको थियो भोजपुरमा पनि बेनी छ, लगायत कता कता छ, तर उहाँको कुरा सुन्दा हामीले सुन्यौँ, धेरैचोटि तपाईँलाई देखाइ पनि रहेका छौँ। उहाँ करिब करिब निकै बेर हिँडिसके पछाडि तल बजारमा आउनुभयो, बजार आइसके पछाडि जीप चढ्नुभयो, जीप चढिसकेर फेरि उत्रेर बस चढेर मात्र रातभरि हिँडेर त्यो जहाँ अहिले भेटिनु भएको थियो मोरङको मङ्गलाबारेमा त्यहाँ आइपुग्नु भएको थियो अरे। बिहानको समय करिब करिब बिहानको समयमा आइपुग्नु भएको थियो अरे भनेर हामीले तपाईँलाई भिडियो देखाइसकेको छौँ। यस हिसाबले उहाँले भनेको बेनी भनेको म्याग्दी जिल्लातिरै पर्छ होला सायद, हामीलाई जहाँसम्म लागेको छ। त्यही कारणले अब हामी उक्त ठाउँमा जाने प्रयास गरिरहेका छौँ र त्यहाँ जान त जाने, तर कुन आधारले जाने, हामीसँग पर्याप्त खर्च पनि त छैन। तसर्थ हेर्दै जाउँ हामीलाई के कति के हुन्छ, अगाडि बढ्दै जाउँ। उहाँको बेनी भन्ने ठाउँमा हामी जानेछौँ, खोज्नेछौँ। हामीलाई जहाँ कमेन्ट आए अनुसार, हामीलाई खबर सूचना आए अनुसार त्यहाँ पनि राई गाउँहरू छ अरे, त्यो राई गाउँमा गएर हामी एकपटक उहाँको आफन्त खोज्ने प्रयास गर्नेछौँ। हामी अन्तिममा छौँ। तपाईँले धेरैचोटि बोलिसक्नुभयो, थोरै बोल्नुभयो, धेरैचोटि बोल्नुभयो क्या, अब के भन्न चाहनुहुन्छ?
हजुर। अब एकचोटि
यता अगाडि आएर भन्नु ल।
उता खोतल लगेर जानु पाए हुन्थ्यो भनेर। अब पैसा त खासै छैन, अब यसो हजुर जाने भन्ने हजुर त्यही पनि
त्यही पनि जाने दृढ निश्चय छ होइन? अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? यो दर्शकले भिडियो हेर्दै हुनुहुन्छ, कसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँलाई, ल भन्नुहोस्।
हजुर। मेरो घरको अलिक कमजोरी छ, म एउटाले गर्नुपर्छ। मलाई त खासै अब उहाँ जानलाई त निकै लाग्छ होला, अलिकति खर्च चाहिँ मसँग पुग्दैन।
यो भिडियो सेयर गरेर।
हजुर त्यही भएर।
खर्च मात्र होइन, यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला, ताकि हामी खर्च जसो तसो जुटौँला।
हजुर हजुर।
हामी मिडियाको तर्फ हामी छौँ, खेम सर हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, म बिग लिम्बू, हामी जसो तसो गरौँला उहाँको लागि। तर मोस्ट इम्पोर्टेन्ट भनेको उहाँको परिवार पुनर्मिलन गराउनु हो। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँले भनेको ठाउँ राई गाउँसम्म यो भिडियो पुऱ्याइदिनु होला। राई गाउँमा दिदी कुमारीकोमा पनि यो भिडियो पुऱ्याइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै म बिग लिम्बू यस भिडियोबाट इन्टायर टिम हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।